यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन अतिथिगण, स्वास्थ्यकर्मी सम्पूर्ण साथीहरू, सेवाग्राही यस नगरपालिकाका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र आज यस अस्पतालको उद्घाटनको खुसियालीमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज बुढानीलकण्ठ नगरपालिकामा एउटा अस्पताल साधारणतया यो 24-25 शैय्या बनाउने योजना राख्नुभएको छ होला। यस अस्पतालको यहाँ उद्घाटन भएको छ। यस अवसरमा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। आफ्नै ठाउँमा आफ्नै छिमेकमा अस्पताल बनेको छ र यहीँबाट अब उपरान्त स्वास्थ्य सम्बन्धी सेवाहरू यस अस्पतालले पुर्याउन सक्ने सेवाहरू यहाँबाट प्राप्त हुनेछ। नसक्नेका लागि यसले रेफर गर्नेछ अन्यत्र। आज यस्तो दिनमा हामी यस अस्पतालको सुरुवात गर्दैछौँ, उद्घाटन पनि गरेका छौँ। आज हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। आज सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गरेको छ र यो वर्षको पहिलो महिनाको पहिलो दिन, सूर्य मेष राशिमा प्रवेश गरेको दिन, नयाँ वर्षको पहिलो दिन हामी यस भवनको नयाँ उमङ्गका साथ, नयाँ उत्साहका साथ उद्घाटन गरिरहेका छौँ। म धन्यवाद भन्न चाहन्छु यसमा जसले योगदान गरे, मलाई थाहा छैन कसले योगदान गरे, कसले रकम दिए, कसले के के गरे, त्यो मलाई स्मरण हुने कुरा पनि भएन। जसले दिए सबैलाई धन्यवाद भन्न चाहन्छु। ठेकदार कम्पनीलाई धन्यवाद, उसले राम्ररी काम गर्यो, अस्पतालको स्ट्रक्चर तयार भयो। स्ट्रक्चर तयार भएपछि अरू सुविधाहरू पनि यहाँ डिजिटल प्रणालीबाट सुरु गर्न खोजिएको मैले पाएँ। मैले आफैले पनि आज पहिलो पेसेन्टको रूपमा यहाँ नाम दर्ता गरेँ, स्वास्थ्य परीक्षण गराएँ। मेरो स्वास्थ्य परीक्षण गराउँदा ठिकठाक निकालिदिनु भयो डाक्टर भगवान कोइरालाले। डाक्टरलाई धन्यवाद छ, उहाँले जाँच्नुभयो, जाँचेर मैले सर्टिफिकेट पाएँ उहाँबाट, सब ठिकठाक भन्नु। यसै गरेर सब ठिकठाक बनाउँदै जाउँ। यस अस्पतालले यहाँका नागरिकहरूलाई स्वास्थ्यको क्षेत्रमा सब ठिकठाक गर्दै जाओस्। अस्पतालले एउटा सँगसँगै के चलाओस् भने अलिक जागरण अभियान जस्ता कुराहरू, कहिले कहिले अस्पतालबाट बाहिर निस्किएर टोलहरूमा, कहिले कहिले र सधैँ रेगुलर चाहिँ आफ्नै हस्पिटलमा आएका बिरामीहरू वा बिरामीसँगै आएका मानिसहरूलाई स्वस्थ कसरी रहने त्यस विषयमा बताउँदै जाओस् कि यसो गर्यो भने स्वस्थ रहन सकिन्छ भनेर। स्वस्थको रहस्य र स्वास्थ्यको रहस्य, स्वस्थ कसरी रहन सकिन्छ त्यस सन्दर्भमा पनि हस्पिटलले बताउने गरोस् अथवा जागरण पनि सँगसँगै चलाओस्, उपचार मात्रै होइन। बिमारी घटाउने, धेरै बिमारी आउन नपरोस्, नआउन्, किनभने बिमारी नै नहुन्, कोही बिरामी नहुन्, बिरामी भइहाले भने मात्रै अस्पताल आउन्, भर्सक बिमारी नहुन्। तर बिमारी हुँदै नहुनु फेरि सम्भव छैन। केही प्राकृतिक हिसाबले उपचार आवश्यक हुन्छ, केही उमेरका हिसाबले, केही आकस्मिक हिसाबले, केही शरीरका कुनै कुनै अङ्गहरूमा विविध कारणले समस्याहरू पैदा हुन सक्छन्। त्यसले आजकल त झन् साह्रो खानपान आदि इत्यादिका कुराले विषादीयुक्त प्रयोग गरिएका खाना, त्यसै गरेर विषादी छरिएका रासायनिक मल, विषादी छरिएका त्यस्ता खानाहरूको प्रभाव, त्यसले बिमारी पैदा गरेको हुनसक्छ। वातावरण प्रदूषण आदिले बिमारी पैदा गरेको हुनसक्छ। यस्ता कुराहरूमा कसरी जोगिने, कसरी स्वस्थ रहने, त्यो कुरा पनि अस्पताल र चिकित्सकहरूले बताइदिने गर्नुपर्छ भन्ने मेरो आग्रह छ। खालि उपचार गर्ने अथवा हतारोमा उपचार गर्ने मात्रै होइन कि सुविस्तैसँग मानिसहरूलाई बताउने पनि ती कामहरू पनि गर्नुपर्छ। मैले विश्वास लिएको छु जागरण सचेतनाका कार्यक्रम पनि सँगसँगै अस्पतालले अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। अब अहिले स्वास्थ्यको स्थिति नेपालमा सुध्रिएको छ, अलिक राम्रो भएको छ। कोभिडले हाम्रो स्वास्थ्य क्षेत्रको आँखा खोलिदिएको छ। पहिलेभन्दा अहिले थुप्रै हस्पिटलहरू हामीले बनाएका छौँ। अहिले मैले नै 396वटा अस्पताल एकै ठाउँबाट शिलान्यास गरेको थिएँ। शुभारम्भ योजनामा राखिएको थियो, बजेट छुट्याइएको थियो र ती हस्पिटलहरू यसरी अगाडि बढाउने भनेर एकै ठाउँबाट, किनभने हस्पिटल छिटो बनाएन भने ती हस्पिटलहरू अत्यन्तै आवश्यक थिए। 5, 10 वा 15 बेडका अस्पताल कमसेकम हरेक पालिकामा हुनुपर्दछ, तर धेरै पालिकाहरूमा थिएनन्। जस्तो बुढानीलकण्ठमै यस स्तरको हस्पिटल पनि थिएन, 15 बेडको हस्पिटल थिएन। त्यसकारण मैले एकैचोटि 396 अस्पतालको शिलान्यास गरेँ। बाटा घाटा नभएर सुगम बनाउन सकिने ठाउँ पनि दुर्गमका रूपमा रहेका थिए। त्यसकारण हामीले तराई भनेर के गर्ने, पुल नभएर पारिपट्टि अस्पताल छ, वारिपट्टि मान्छे प्रसुतिको व्यथाले मर्छ, बाढीको कारणले पारी अस्पताल लान सकिँदैन, त्यस्तो अवस्था थियो। त्यस अवस्थाबाट जोगाउनका लागि हामीले दुईटा नयाँ राजमार्ग सुरु गऱ्यौँ। हुलाकी राजमार्ग एउटा, यो स्वास्थ्यसँग जोडिएको छ, उपचारसँग पनि जोडिएको छ। यातायात सुविधा, यातायातै भएन भने अस्पतालै पुग्न नसकेपछि, पुर्याउन नसकिएपछि, तुरुन्त अस्पताल पुर्याउन सकिने ठाउँमा एम्बुलेन्स बोलाएर पनि छिटै अस्पताल पुर्याउन सकिने ठाउँमा एम्बुलेन्स बोलाउनै नसकिने, आउनै नसकिने, बिरामीलाई पुर्याउनै नसकिने त्यस्ता खालका ठाउँहरू थिए। सर्पले टोक्छ, तराईमा खास गरी सर्पले टोक्छ, अस्पताल पुर्याउन नपाइकन मान्छे मर्छ, किनभने अस्पताल लाने बाटै छैन। त्यसो भएर हामीले हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग जस्ता दुईटा राजमार्ग सुरु गऱ्यौँ। पहाडी भेगमा उत्तर दक्षिण थुप्रै राजमार्गहरू, रिभर करिडरहरू सुरु गऱ्यौँ। हरेक जिल्ला सदरमुकाम जोड्नका लागि र उत्तर दक्षिण जोड्नका लागि कामहरू गऱ्यौँ। उत्तरलाई पनि अब हामीले दुर्गम रहन दिएनौँ। एउटा हुम्ला जिल्लाको सदरमुकाम पक्की सडकले जोड्न बाँकी छ, त्यसलाई अविलम्ब अब जोडिनेछ। किनभने अहिले नयाँ सरकार जुन बनेको छ त्यस सरकारको तर्फबाट म भन्न सक्छु, म सरकारमा नभए पनि पार्टी छ सरकारमा, त्यसकारण भन्न सक्छु यो हुम्लालाई पनि अब दुर्गम रहन दिँदैन। हुम्ला दुर्गम छैन, तर सदरमुकाम अझै पुगेको छैन बाटो, त्यहाँ पनि पुर्याइन्छ। अस्पताल हामीले पहिले एउटा भाइरल टेस्ट गर्नुपर्ने भयो। कोभिड-19 भन्ने एउटा भाइरस, त्यो भाइरस टेस्ट गर्न पहिलो टेस्ट हङकङ पठाएका थियौँ। तुरन्त हामीले ल्याबहरू सुरु गऱ्यौँ। अस्पतालहरूमा अक्सिजनको अभाव, अक्सिजनको व्यवस्था पहिले त हामीले हवाई जहाजबाट अक्सिजनका सिलिन्डर ओसार्नु पर्यो, हवाई जहाजबाट विदेशमा ल्याउनु पर्यो। हामीसँग पर्याप्त मास्क थिएन, मास्क कसरी बनाउने प्रविधि थाहा छैन। हामीसँग अनेक यस्ता चिजहरू, सामान्य स्वास्थ्य उपकरणहरू, सामान्य स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू थिएन, त्यसको उत्पादनमा हामीले जोड दियौँ र अरू थुप्रै कुराहरूमा परिवर्तन ल्याउन सँगै स्वास्थ्य क्षेत्रमा अहिले यस्ता ल्याबहरू सयौंको सङ्ख्यामा छन् हामीसँग। अब विदेश पुर्याउनु पर्दैन एउटा टेस्टका लागि, कोभिड हो कि होइन भनेर, कुन खालको ज्वरो हो भनेर छुट्याउनका लागि विदेश पुग्नु पर्दैन। धेरै ठाउँमा देशभरि छरिएका छन् ल्याबहरू, तिनीहरूबाट हामी काम गर्न सक्छौँ। त्यसै गरेर त्यसको उपचार आदि। पहिले भ्याक्सिन थिएन, हामी भ्याक्सिन उत्पादक देश होइन, तर दक्षिण एसियामा भारतभन्दा तुरन्त पछि हामीले नै भ्याक्सिन लगायौँ, भ्याक्सिनको प्रयोग गऱ्यौँ र बिमारीलाई जोगायौँ। अर्को कुरा, मानिसको मनोबल बढायौँ हामीले, आत्मविश्वास बढायौँ र आयुर्वेदिक औषधि, परम्परागत औषधि आदिमा हामीले जोड दियौँ, जसले गर्दा नेपालमा कोभिडबाट मर्नेहरूको सङ्ख्या तुलनात्मक रूपमा कम भयो। कति मानिसहरूले उडाए, तर हामीले एउटा क्याम्पेन चलायौँ। त्यस क्याम्पेनले मानिसलाई बाँच्न सजिलो बनायो। केही नहुँदाखेरि मान्छे, म सानो हुँदा मेरो गाउँतिर, मेरो गाउँमा मात्रै होइन, मेरो जिल्लामा, मेरो भेगमा कतै पनि, डाक्टर भगवान कोइराला यहीँ हुनुहुन्छ, मुटु रोग विशेषज्ञ। म सानो हुँदा हाम्रो गाउँमा मुटु रोग लाग्दै लाग्दैन थियो, हार्ट एट्याक हुँदै हुँदैन थियो, आर्टरी त्यो ब्लक हुँदै हुँदैन थियो, कुनै नसा ब्लक हुँदै हुँदैन थियो, कुनै ट्युबहरू केही हुँदै हुँदैन थियो। सिकारी लाग्थ्यो त्यहाँ, सिकारी लाग्थ्यो, सिकारीले फ्याट्ट बाण हान्थ्यो, बिरामी खुत्रुक्क मर्थ्यो, हार्ट एट्याकै हुँदैन थियो। त्यस ठाउँबाट आज नेपाल यस ठाउँमा आइपुगेको छ र अहिले हामीले देशभरि नै अब सिकारी लाग्ने, सिकारीको बाण लाग्ने, बोक्सी लाग्ने, बोक्सीले फ्याट्टै पारिदिने आदि कुराहरू जस्ता कुराहरू हराए। हामीले स्वास्थ्य के हो भन्ने कुरा बुझ्ने ठाउँतिर लग्यौँ। यसलाई कतिले नास्तिक भन्न सक्छन्, भूतप्रेत लाग्या होइन भन्यो भने यो कम्युनिस्टको कुरा हो कि जस्तो भन्न पनि सक्ला। भगवानमा विश्वास, भूतप्रेतमा विश्वास आदिमा विश्वास भन्दै अनावश्यक भ्रम र नभएका कुरामा विश्वास गर्नुपर्ने, भएका कुरामा विश्वास गर्न नहुने, भगवानले बिमारी पारिदिए भन्ने, माई लागिन् देवी लागिन् र मान्छे मर्यो भन्ने, यस्ता खालका विश्वासहरू थिए। देवताले मान्छे कहिले पनि मार्दैन, कुनै देवता लाग्दैन, भूतप्रेत हुँदै हुँदैन। त्यसो भएर यो बिमारीले मान्छे मर्ने हो, बिमारी रोग लागेर कीटाणुले मान्छे बिरामी हुने हो। कुनै शरीरका अङ्गहरू कमजोर हुँदाखेरि, ती अशक्त हुँदा, रोगी हुँदा मान्छे बिमारी हुने हो र त्यो बिग्रियो भने मान्छे मर्ने हो। त्यो कुरा हामीले बुझाउँदै जान सफल पाएका छौँ र कोभिडले हामीलाई स्वास्थ्य क्षेत्रमा राम्रो तयारी गर, राम्ररी तयारी गरेर बस, नत्र भने कुनै पनि समय अप्ठ्यारो पर्न सक्छ। अबको समय अनुसारको स्वास्थ्य सेवा उपलब्ध गराऊ, स्वास्थ्य बिमाको प्रबन्धतर्फ जाऊ। हामीले ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको स्वतन्त्र के अरे निःशुल्क स्वास्थ्य बिमा त्यसको प्रबन्ध गऱ्यौँ, अरू विभिन्न बिमाहरूका प्रबन्धहरू गऱ्यौँ र यो अनेक कुराहरूसँग जोडिएको छ कि ज्येष्ठ नागरिकहरूलाई किन हामीले ज्येष्ठ नागरिक भत्ता दियौँ, किन ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क स्वास्थ्य बिमाको कुरा गऱ्यौँ, किन अरू बिमारीहरू, कतिपय बिमारीहरूका लागि किडनी भयो, अरू कुराहरूका लागि किन उपचार सेवामा सुविधा आदिका कुरा गऱ्यौँ, डायलाइसिस फ्री किन गऱ्यौँ। यो सबै जनताको स्वास्थ्यसँग सम्बन्धित कुरा छ र हामीले ती कुराहरू गरेका हौँ। अब आगामी दिनमा स्वास्थ्य क्षेत्रमा हामीले गरेका प्रगतिहरू, हामीले विभिन्न ठाउँहरूलाई हेर्ने कुना काप्चासम्म पुर्याएको स्वास्थ्य सम्बन्धी दृष्टिकोण र गरेका उन्नति प्रगतिहरू, बीचमा केन्द्र सरकारले आफूले भन्या गरेन भन्ने कुरा आयो, सरकार परिवर्तन भयो त्यसकारण आएन भन्न पनि बिर्सिनु भएन भन्ने ठान्छु म। एमाले रोकिया होइन, एमाले ढल्यो बजेट ढल्यो, एमाले सरकारबाट हट्यो बजेट खाताबाट हट्यो, भएको त त्यो हो नि, त्यही भएको थियो। अब फेरि यी कार्यक्रमहरू पुनर्जीवित हुनेछन् र यी कार्यक्रमहरूलाई फेरि हामी अगाडि बढाउनेछौँ र विकासको एउटा हिजो जुन ओह्रालो लागेको स्थिति थियो त्यसलाई रोक्छौँ, त्यसलाई रोकेर अब फेरि सकारात्मक बाटोमा फर्काउने त्यो काम गर्छौँ। म अहिले त्यति भनौँ। यहाँको जमिन सम्बन्धी कुरो मैले त सुनेको पनि थिएन। यहाँको जमिन सम्बन्धी कुरो आज सुने मैले। अदालतमा छ, अदालतको आदेश छ भने त्यो अलिक जटिल कुरा, जटिल विषय बन्न गयो। कुन गुठीको, पशुपति गुठीको, कुन गुठीको, कुन गुठीले कसलाई दियो, त्यो कुरा चाहिँ मेरो जानकारीमा आएको थिएन। त्यसलाई अब छलफल गरेर सही ढङ्गले त्यसको समाधान कसरी गर्ने, गुठीको हो कि व्यक्तिको हो कि अथवा कस्तो हो। र यो हस्पिटल भत्काउने कुरा होइन, भत्काउन हुँदैन। यस हस्पिटललाई भत्काउने होइन, अझ मजबुत बनाउनुपर्छ। बाहिरबाट त मजबुतै होला, भित्रदेखि मजबुत बनाउनुपर्छ यसलाई। सरसाधन, सामग्री, अनेक कुराहरूले यसलाई मजबुत बनाउनुपर्छ। हस्पिटलको रूपमा यसलाई, अस्पतालको रूपमा यसलाई मजबुत बनाउनुपर्छ, यसलाई विस्थापन गर्ने होइन। अर्को म न्यायालयलाई पनि आग्रह अनुरोध के गर्न चाहन्छु भने, खालि कानुनको पुस्तक मात्रै पल्टाएर न्याय गरिए जस्तो अथवा पर्याप्त सोच विचार बिना न्याय गरिए जस्तो, जनताको विश्वास हट्ने गरी घट्ने गरी न्याय निरूपण अदालतले नगर्दाखेरि राम्रो हुन्छ। वास्तविकता यथार्थ बुझेर सबै पक्ष हेरेर जनतालाई, आम जनतालाई मर्का नपर्ने गरी गरे हुन्छ। व्यक्तिका अधिकार पनि सुरक्षित हुनुपर्छ, तर व्यक्तिका अधिकार साँचैको अधिकार हो कि होइन भन्ने कुरा पनि हेर्नुपर्छ। र व्यक्तिका अधिकारको कुरा गरिरहँदा सार्वजनिक स्थलहरूमा समुदायका हितहरू त्यहाँ जोडिन गयो भने व्यक्तिका हित गौण हुने गर्छ। त्यसकारण उचित हित हो कि होइन व्यक्तिका, ती कुराहरू पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब म धेरै समय नलिउँ। केही हुँदैन, केही हुँदै भएको छैन भन्ने होइन, नेपालमा भइराखेको छ, कामहरू भइराखेको छ। यो बिचमा यो 3 वर्ष यस अगाडि एउटा गति विकासले लिइसकेको ठाउँमा यो 3 वर्ष अर्थतन्त्र ओह्रालो लाग्यो, राजनीति अस्थिर भयो, असभ्यता बढ्यो समाजमा, अराजकता बढ्यो समाजमा, बेथिति बढ्यो समाजमा, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने जस्ता कुराहरू भएनन्। र अहिले पनि केही मान्छेहरूमा उताउलापनहरू देखिँदैछ। म ती राजनीतिक शक्ति र व्यक्तिहरू, शक्ति त नभनौँ समूह भनौँ, त्यस्ता राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्। अहिले संवैधानिक बाटोबाट कुनै पनि माग पुरा गर्न, लोकतान्त्रिक विधिबाट कुनै पनि माग पुरा गर्न कतै प्रतिबन्ध छैन। निरङ्कुशताको समयमा राजतन्त्र भएका बेला राजतन्त्रले प्रतिगमन गर्थ्यो, विभिन्न जनताका अधिकारहरू पटक पटक खोज्थ्यो। अहिले जनताका अधिकार खोसिँदैन, खोज्न मिल्दैन। यो राजतन्त्र भएको समय होइन, यो गणतन्त्रको समय हो। त्यसकारण यहाँ जनताका नागरिकका अधिकारहरू सुरक्षित छन्। ती अधिकारको प्रयोग गरेर, ती अधिकारको प्रयोग संविधानभित्रबाट गरेर अगाडि बढ्न पाइन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्दैन। देशले नागरिक सर्वोच्चतालाई मान्छ, जनतामा रहेको सार्वभौम सत्तालाई मान्छ र सबै कुरा माग्न पाइन्छ।
त्यो पनि संविधानभित्रबाट गर्नुपर्छ। संविधानले शान्तिपूर्ण ढङ्गले परिवर्तनका सम्भावनाहरूलाई इन्कार गरेको छैन, हकहरू दिएको छ। पञ्चायतकालमा दिएको थिएन। बोल्यो भने अनेक मुद्दा लगाइदिन्थ्यो, एक चिज बोल्यो भने अर्कै मुद्दा लगाइदिन्थ्यो। मुद्दा लगाउने मात्रै होइन, मान्छेलाई सामूहिक रूपमा जेलबाट निकालेर ड्याङ्की ड्याङ गोली हानेर मार्थ्यो। हाम्रा साथीहरू 5 जना एकैचोटि सुखानीमा मारिएका थिए, अरू अनेक ठाउँमा मारिएका थिए, जेलबाट निकालेर। कति अत्याचार होला, समातेर जेलमा थुन्ने, यातना दिने, त्यहाँबाट जेलबाट बाहिर निकालेर अनि मान्छेको हत्या गर्ने कहाँसम्मको आपराधिक क्रियाकलाप। नखु जेलमा राखिएका 4 जना नेपाली कङ्ग्रेसका युवाहरू, उनीहरूको जाउला खेलको उकालोमा ल्याएर राति हत्या गरिएको थियो गोली हानेर। अनि त्यो राजतन्त्रको जमाना थियो, लोकतन्त्रमा त्यस्तो हुन सक्दैन। कहिले कहिले लोकतान्त्रिक शक्तिहरू हिंसक हुन खोज्ने, हिंसक प्रवृत्ति देखिन खोज्छ कहिले कहिले, त्यस्तो गर्नु हुँदैन। हिंसक प्रवृत्ति होइन, मान्छे मारेर, कुटेर, बुट लुटेर, कब्जा गरेर चुनाव जित्ने कुरा लोकतान्त्रिक प्रणालीभित्र हुँदैन। जनतालाई पैसा बाँडेर, झुटा कुरा गरेर, आश्वासन बाँडेर, भ्रम दिएर जित्ने पनि जित होइन। त्यसकारण सही ढङ्गले स्वस्थ प्रतिस्पर्धाबाट लोकतन्त्र अगाडि बढ्छ। स्वस्थ प्रतिस्पर्धा, शान्तिपूर्ण अवस्था र राष्ट्रिय एकता आवश्यक छ। अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने, जात जातका बीचमा अनेक प्रकारका विद्वेषहरू भड्काउने कुराहरू उचित हुन सक्दैन। हामी विविधतामा छौँ, तर हामीलाई सामाजिक न्याय र समानता र त्यस बाटोबाट सामाजिक सद्भाव र त्यस सामाजिक सद्भावले राष्ट्रिय एकता मजबुत बनाउनु छ र एकताबद्ध नेपालीहरूको प्रयासले नेपाललाई सुशासन र समृद्धिको बाटोबाट अगाडि बढाउँदै समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ। यस देशलाई समृद्ध देश बनाउनुपर्छ, धनी देश बनाउनुपर्छ। यहाँका जनतालाई कुनै दुःख कष्ट नभएका सम्पन्न, समृद्ध, सुखी, शान्ति, सुव्यवस्था, अमन चैन भएका, कसैले अपमान गर्न नपाउने, हेप्न नपाउने, कुनै प्रकारको जीव ज्यान सम्पत्ति मान सम्मान केहीमा पनि कतैबाट खतरा नभएका सुखी नेपाली जनता बन्न दिनुपर्छ, बनाउनुपर्छ। यस उद्देश्यका लागि एकजुट भएर अगाडि बढ्नु परेको छ नेपाली जनताले। तसर्थ यस बाटोमा हामी क्रमशः अगाडि बढ्दै गएका छौँ र यस अस्पतालको निर्माण, यसको सञ्चालन यसै प्रयास अन्तर्गत नै भएको छ। हामी नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ, नेपाललाई समृद्ध बनाउन चाहन्छौँ। उपचार पाएन भने सुखी हुन सक्दैन, समृद्धि भएन भने सुखी हुन सक्दैन, गरिबीमा सुखी हुँदैन मान्छे, भोकमरीमा सुखी हुँदैन मान्छे, अभावभित्र सुखी हुँदैन मान्छे। त्यसकारण गरिबी र अभावबाट मुक्त नेपाल हुनु पर्यो। म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, बनाउन सकिन्छ, यहीँ बन्छ, यहीँ हुन्छ। मैले पहिलो किडनी ट्रान्सप्लान्ट गर्दा भारत जानु परेको थियो, किनभने यहाँ ट्रान्सप्लान्टेसन हुँदैन थियो। दोस्रो किडनी अस्ति फागुन 21 गते 4 वर्ष पुरा भयो, मैले नेपालमै गरेँ। नेपालमा किडनी ट्रान्सप्लान्ट गरेपछि पेट दुख्ने पनि छैन, टाउको दुख्ने पनि छैन, हातछेउ पनि आउँदैन, खोकी पनि लाग्दैन। नेपालमा राम्रो ट्रान्सप्लान्ट हुन्छ, हाम्रा डाक्टरहरू सक्षम छन्। विदेशमा हुने अपरेसन र यहाँ हुने अपरेसन उही हो, उस्तै कैँचीले काटिन्छ, उस्तै चिजले सिलाइन्छ, उही प्रविधि हो, उही विधि हो। र हाम्रा डाक्टरहरू थुप्रै अपरेसन गरी गरिकन सिद्ध हस्त भएका छन्। त्यसकारण अब कामको खोजीमा पनि, उपचारको खोजीमा पनि, शिक्षाको खोजीमा पनि वास्तवमा विदेश गइराख्नु पर्दैन। तपाईँहरूलाई बताउँ, गाउँमा पढेका हाम्रा हिजोका ग्रामीण स्कुलमा पढेका विद्यार्थीहरू अमेरिकामा अङ्ग्रेजी पढाउने प्रोफेसर छन्। अहिले थुप्रै थुप्रै अमेरिकामा अङ्ग्रेजी पढाउने प्रोफेसर, अरू विषय पढाउने प्रोफेसर नेपालीहरू छन्। नेपाली त छन् भने अरू हुनै भए।
नेपालका गाउँमा पढेका विद्यार्थीले अमेरिकामा गएर अङ्ग्रेजी पढाउँछन्, अरू विषय पनि पढाउँछन्। नेपालको पढाइ कमजोरै भए अनि उनीहरूले कसरी त्यहाँ गएर अङ्ग्रेजी पढाउँछन् त? यो नेपालको पढाइ चाहिँ कामै नलाग्नेछ भन्ने होइन। पढाइको गुणस्तरलाई अझ माथि उठाउनु पर्नेछ, विश्व प्रतिस्पर्धामा पुर्याउनु पर्नेछ। सबै चिजलाई हामीले विश्व प्रतिस्पर्धाको स्तरमा उठाउनु पर्नेछ। तर हीन ग्रन्थीले हामी सक्दैनौँ, हामी केही होइनौँ, हामी गर्न सक्दैनौँ होइन, हामी विद्वान पुर्खाका सन्तान हौँ। दुनियाँमा उपचार भन्ने कुरा यही धरतीमा सुरु भएको थियो। उपचार भन्ने कुरा यही धरतीमा अपरेसन भन्ने कुरा सुरु भएको थियो। यो 3000, 3500, 4000 वर्ष अगाडिको कुरा हो। 2800 वर्ष अगाडि सुश्रुतले यही ठाउँमा अपरेसनहरू गरेका थिए। बाँकी पश्चिमा आधुनिक चिकित्सा विज्ञानका जनक अरिस्टोक्रेट भन्ने उनी 400 वर्ष पछाडिका हुन्। यहाँ अपरेसन अथवा शल्यक्रिया यहाँ गरिसकेपछि 400 वर्षपछि त्यहाँ उपचार विधि, उपचार पद्धति भन्ने कुरा त्यहाँ सुरु भएको हो। हाम्रोभन्दा 400 वर्ष, हाम्रो अपरेसनभन्दा 400 वर्षपछि अरू उपचार विधि भन्नेको त हाम्रो धेरै हजारौँ वर्ष पुरानो उपचार विधि हो, पद्धति हो। त्यस्तो ठाउँमा उपचार हुँदैन। औषधिका निम्ति जडीबुटी आदि यहीँ छ, सामानहरू यहीँ छ। र हामी आज जसरी एलोपेथिक भनेर औषधि खाने गर्छौँ, त्यसलाई अझ हामीले परिवर्तन गर्नै पर्नेछ। बढी रासायनिक ढङ्गले तयार गरिएका भन्दा मौलिक ढङ्गले तयार भएका त्यस्ता औषधिहरू बढी प्रभावकारी र साइड इफेक्ट नभएका हुन सक्दछन्। विज्ञानले यो खोजी गरिराखेको छ। तसर्थ हाम्रो ठाउँ कमसल होइन। हाम्रा युवाहरूलाई म भन्न चाहन्छु, अरूले देश बनाइदिने होइन, हामी आफैले बनाउनुपर्छ। यस काममा हामी जुटौँ, लागौँ। आजको 81 सालको नयाँ वर्षको यस दिनले नयाँ उत्साहका साथ, नयाँ आत्मविश्वासका साथ अगाडि बढ्न हामी सबैलाई प्रेरणा दियोस्। म सबैमा नयाँ वर्ष 2081 सालको धेरै धेरै बधाई, शुभकामना भन्न चाहन्छु सबैलाई। नयाँ वर्ष सबैका लागि उन्नति, प्रगति, सुस्वास्थ्य र सफलताको वर्ष हुन सकोस्। यस अस्पतालले सबैलाई स्वास्थ्य क्षेत्रमा आवश्यक सेवा दिन सकोस्, प्रगति गर्दै जाओस्। यही शुभकामनाका साथ यसमा योगदान गर्ने सबै महानुभावहरू यसमा क्रियाशील।